म पोर्चुगल, म पनि।
Same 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 same.
कस्तो नराम्रो देखाएको छ क्या हो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
धेरै अल्छी लाग्छ।
मतलब वो अलग ही लेवल का बंदा था।
होइन, स्वाहा हौ।
अब कुरा नि भयो।
बाई।
आया है,
आयो बहिनीले।
सबैजनालाई नमस्कार।
मेरो तर्फबाट पनि ल हजुरहरूलाई।
नमस्कार,
मेरो नाम रामकुमार तामाङ।
मेरो नाम युबिना कटेल,
मेरो नाम उज्जवल आचार्य,
आज चाहिँ हामी कहाँ आएको छौँ?
यो नेपाल।
रेडियो नेपाल।
हो, रेडियो नेपालमा आएर यो आरुको बोर्ड मुनि हामी तिनजना छलफल गर्दैछौँ। अब रेडियो नेपालमा के को बहस गर्ने, नेपालको राजनीतिक प्रशासनिक हो सामाजिक क्षेत्रमा यस्तो बहस दिने हो कि ऋषि धमलाले भन्दा पनि खतरा दिनुपर्छ है भाइ।
एकदम
जनता जान्न चाहन्छन्।
एकदम।
जनता जान्न चाहन्छन्। हामी यो आरुको बोर्ड मुनि बसेर छलफल गर्दैछौँ यहाँ। अब एकछिनपछि इन्टरभ्यू हुँदैछ।
ओके,
भाइ कुन स्कुलबाट?
म अल्केमिस्ट एकाडेमीबाट।
अनि तपाईँ?
एम्बिसन एकाडेमी, मध्य बानेश्वर।
एम्बिसन एकाडेमी। मेरो त आफ्नै स्कुल छ है, आफ्नै स्कुलबाट हो भन्न त मिल्दैन है। कस्तो नराम्रो देखाएको छ क्या हो, कस्तो नराम्रो देखाएको छ क्या हो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
होइन, स्वाहा हौ।
अब कुरा निकाल्नु न, के के बस।
होइन, स्वाहा हौ।
अब कुरा नि गर्ने हामी।
के को बहस गर्ने त, गर्मी भत्तै बढ्यो।
यो बस्ने
गर्मी
ह्वात्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै तातो हावा।
भत्तै बढेको छ, भत्तै बढेको छ है। त्यही भएर हामी चाहिँ अरूको बोर्ड मुनि बस्दैछौँ,
शीतलमा बसेका छौँ,
तर यहाँ शीतल छ थाहा छ, ऊ त्यतापट्टि पुरै घाम घाम छ, यहाँ चौर छ, ठुलो चौर छ, त्यहाँ बस्न सकिएन होइन गर्मीले।
शीतलमा बस्दैछौँ।
त्यही भएर हामी यहाँ आएका।
अनि यो रुख मुनिर चाहिँ शीतल छ।
स्कुल अल्केमिस्ट है।
एकदम।
अल्केमिस्ट बुक पढे
ए छैन नि अलिकति
तपाईँले?
हजुर छैन,
अल्केमिस्ट पढ्नु भएको छ?
बुक भने
अँ, दामी छ त्यो बुक।
बुक छैन, अल्केमिस्ट पढेको छैन मैले चाहिँ।
उहाँले पढ्नुभयो क्या?
त्यसो भए
विद्वान रहेछ, त्यही भएर
ए
पढ्नुपर्छ, त्यसो भए पढ्नुपर्छ। अब
गएर पढौँला बेलुका किनेर।
मलाई लाग्दैछ यो भाइ अलिक चञ्चले छ कि क्या
अलि ओभर नै, ओभर नै, ओभर नै
म चञ्चलै हो अलिकति।
स्कुलमा अलिक चञ्चले भनेको फ्याट्टाफुट्टा भनिहाल्ने क्या, लुकाएर नराख्ने हो।
ए
त्यो चाहिँ
उहाँ तपाईँ पनि त्यस्तै हुनुहुन्छ कि त्यस्तो हुनुहुन्न?
होइन होला।
फट्ट बोल्ने मनमा पुरा
अँ, बोल्नु चाहिँ धेरै हो सक्दैन।
फ्याट्टै बोलिराख्ने बोलिराख्ने।
राख्ने।
अनि टिचर सरहरू के भन्नुहुन्छ? हामी स्टुडेन्ट नै स्टुडेन्ट छौँ है।
अँ, अब हेर्नु है, म भन्छु, ऊ चाहिँ 8मा पढ्छ, अझै बेसिक लेभलमै छ।
अब स्टुडेन्टको कुरा गरौँ न।
म 9मा छु, 9मा पुगेपछि
तर बुद्धि छैन फेरि धेरै।
बडा हरामी हो बेटा।
बेसिक लेभल छ त्यो। म 9मा छु, सेकेन्डरी लेभल।
सेकेन्डरी, म ब्याचलर।
उहाँ चाहिँ ब्याचलर भनेपछि अलिक सिनियर हो हामीभन्दा होइन। सो स्टेज फेज वाइज हामी तिनवटा फेजको छौँ यहाँनिर होइन।
एज वाइज, एज पनि फरक फरक छ, फरक फरक छ।
ल, कस्तो कस्तो एज पनि फरक फरक छ।
भाइ तिमीलाई स्कुल जाँदा कस्तो महसुस हुन्छ?
स्कुल जानु धेरै अल्छी लाग्छ हेर्नु
मतलब वो अलग ही लेवल का बंदा था।
धेरै अल्छी लाग्छ।
मतलब वो अलग ही लेवल का बंदा था।
है। मेरो भनाइ चाहिँ त्यति हो। स्कुल चाहिँ जान चाहिँ पढ्न चाहिँ एकदम मलाई लाग्छ, त स्कुल जान चाहिँ अल्छी।
त्यति हो।
बिहान मर्निङ क्लास मेरो तर्फबाट यति
अनि सर मर्निङमा
मर्निङ क्लास कति बजी हुन्छ?
छ।
ए,
के के कुन कुन सब्जेक्ट हुन्छ?
एउटा मेन गाह्रो म्याथ अब्सोल्युटली हुन्छ, साइन्स हुन्छ, अनि एउटा अलिकति दिमाग रमाइलो गर्ने मनोरञ्जनको लागि सामाजिक।
म्याथ, सामाजिकको पनि सधैँ ट्युसन हुन्छ
सामाजिक रमाइलो लाग्छ।
ए अँ, हाम्रोमा स्मार्ट क्लास लिएर जान्छ सामाजिक।
हो?
अँ स्मार्ट क्लास।
के लान्छ?
स्मार्ट क्लास भनेको स्मार्ट बोर्डबाट पढाउने हो क्या यहाँ
अँ
ए,
है।
त्यो भएर मजा आउँछ, मनोरञ्जन।
मजा आउँछ, भिडियोहरू हेर्न पाइन्छ हो।
अँ
सामाजिक त मलाई रमाइलो लाग्छ।
तपाईँको
कि मेरो त बिहान कोचिङ हुँदैन, हाम्रो त 10मा मात्रै हुन्छ कोचिङ। मलाई चाहिँ स्कुल जान चाहिँ फेरि रमाइलो लाग्छ।
जे होस् 10मा चाहिँ 9मा चाहिँ ढुक्कै हो, चिल हो।
ए, लास्टै चिल।
10 पुगेपछि चाहिँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म
बेलुका 6
आठमा नि
हुन्छ क्या।
बजीसम्म, my God.
गाह्रै छ यहाँ हेर्नु जिन्दगी।
मलाई पनि ठिकै छ, बिहान उठेर गयो, फिफा वर्ल्ड कप हेरेँ आजभोलि त होइन।
ए अँ, तपाईँ के को ल फिफा चलिरहेको, ल फिफा कुरा गरौँ नि त।
कसको फ्यान?
ल त पोर्चुगल, Ronaldo
म पोर्चुगल, म पनि।
Same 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 same.
छु।
तिनैजना पोर्चुगलको हो।
ए
खतरा गर्छ त।
ल तिनैजना हेरेँ, ड्र भएको, ड्र
अस्ति कस्तो म्याच, अस्तिको म्याच हेर्नु हो?
अँ
अँ, हेर, तिमीले हेऱ्यौ
भएको म्याच।
ड्र मैले ड्र
कस्तो रोनाल्डोले बलै पाएन, त्यो के हो त्यो?
है।
कस्तो के सोचेको थिएँ, के भइदियो यार।
ओए त्यसको ठाउँमा भाइ भएको भए कसरी गोल हान्थ्यो?
ए म भाइ त के अरे बाइसाइकल किन हान्ने नि सिधै।
त्यो कुरै होइन, हान्न त हान्थ्यो कि होइन।
अब मेस्सीको फ्यानहरूलाई केही भन्नुपर्छ? मेस्सीको फ्यानहरूलाई हेर्दैछन् यहाँ, मेस्सीको फ्यानहरूले पनि पख
यसो हो के, अब मेसीले अस्ति ह्याट्रिक हान्यो, हान्न त होइन, तर कमब्याक आउँछ हाम्रो पोर्चुगलको, हेर्दै जानु।
हेर न कस्तो आउँछ कमब्याक।
यसपालि पोर्चुगलको दामी कमब्याक आउँछ। त्यो कुरो त यो बलै पाएन क्या रोनाल्डोले आफ्नो टिममा, यस्तो सेल्फिस म्याच भएन अस्तिको त होइन, बलै 12 12 टच थियो क्यार होइन।
यदि बल पाएको भए चाहिँ
अनि अफसाइड एकचोटि म त होइन, एकचोटि गोल भएको थियो, ओए गोल भयो भने लास्टमा अफसाइड परेछ, यस्तो चित्त दुख्यो हेर नि त्यति बेला,
अब चाहिँ त्यतिखेर रोनाल्डोले बल पाएको भए चाहिँ यस्तो हान्थ्यो कि यस्तो हान्थ्यो कि है, बल नै पाएन कि।
बलै पाएन क्या।
अब अर्जेन्टिनाको फ्यान त हेरेको हेरै हुन्थ्यो हो, अब चाहिँ फेरि अर्को म्याचमा चाहिँ हेरेको हेरै हुन्छ
अब म्याच आउँदैछ भोलि छ, के को ब्राजिल र हाइटीको छ क्यार।
हो।
भोलि हाम्रो स्कुलमा देखाउँछ,
ब्राजिल नेमारको होइन,
ब्राजिल नेमार
भोलि स्कुलमा हेर्ने अब।
भोलि स्याटरडे हो भाइ,
स्कुलमा हेर्नु दिन्छ, मस्त सुत्ने
ए सन्डे मन्डे
बिहान 6:15 ए 6:45बाट छ क्यार।
कम्बलभित्र मजाले हेर्ने, मजाले हेर्ने। तपाईँहरूको त ड्रेस पनि लाएर आउन दिन्छ क्या स्कुलमा?
के ड्रेस स्कुल ड्रेस?
आफ्नो त्यो जुन सपोर्ट गर्ने टिमको
ए अह पाइँदैन, कहाँ पाउनु, स्कुल ड्रेस लाउनु
हाम्रो त पाउँदैन, यही
भाइहरूको मिल्छ,
कम्पलसरी स्कुल ड्रेसै हो,
ड्रेस
अरू स्कुलमा त पाउँछ नि।
हाम्रो पनि पाउँदैन।
हाम्रो पाउँदैन, हजुरको पाउँछ कि?
मेरो पनि पाउँदैन पाउन चाहिँ, तर नजिकैको स्कुलहरूमा चाहिँ पाउँछ।
भइरह रेकर्ड भइरह।
हजुर
हजुर
ठिकै छ, हुन्छ।
ठिकै छ, अब कन्टिन्यू गरौँ हाम्रो कन्टिन्यू। अनि जस्तै अहिले के
अहिले सरले चाहिँ कराउनु भयो भने
कराउनु हुन्न सरले त होइन, यहाँ उयो भइसक्यो, हामी गइहाल्छौँ।
म यतिरी चट्ट कुदेर आइहाल्छु ल त,
गइहाल्नु, 5 मिनट बोलौँ, गइहाल्नु। म भाषा
हस् हुन्छ,
I come back.
I also come back.
तिमी पनि जाने किन? टोइलेट छैन भाइ, छिटो आइज ल, म पनि आएँ त्यसो भए, म पनि जान्छु गाइज केटा, म पनि गएँ। ल हामी यस्तै छ तालमाल होइन,